को कुरा हो, हाम्रै खरसाङकै छेउको एउटा लङ्ग्भ्यू भन्ने टी गार्डन यहीँ तल छ है तपाईँको। अनि लङ्ग्भ्यू टी गार्डनमा चाहिँ झन्डै झन्डै तपाईँको 60 दिन भइसक्यो त्यहाँको मजदुरहरू आफ्नो बेसिक हक र अधिकारको लागि एउटा गणतान्त्रिक ढङ्गमा भोक हडताल गरिरहेका छन् है, आफ्नो आवाज उठाइरहेका छन्, आफ्नो मागहरू राखिरहेका छन् है। अनि त्यसमा अब साह्रै अब मतलब मुख्य मुख्य कुराहरू त मलाई लाग्छ अगाडिको वक्ताहरूले भनिसक्यो होला है। मलाई एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ भन्दा चाहिँ हाम्रो समाजको जो चिया बगानमा जो काम गर्नुहुन्छ है उहाँहरू है, उहाँहरूको जीवन अलिक कठिन छ क्या तपाईँको। मतलब काम गरिरहेको छ, काम गरेको तलब हाल्दैन, मालिकले पिएफ काटेर लान्छ, पिएफको पैसा पनि चोरेर भाग्छ है। अन्त अब हालत यस्तो भइसक्यो कि तपाईँलाई काम चाहिँ लिने तर तपाईँको मजदुरी चाहिँ नदिने, तपाईँको पिएफ चाहिँ काट्ने तर पिएफ नहाल्ने। पहिला चाहिँ चोर त मान्छेलाई यहाँ चोरी गर्दा र शोषण गर्दा एउटा लाज हुन्थ्यो, एउटा डर हुन्थ्यो, तर अब चाहिँ निर्लज्ज भएर बेडर यहाँ खुल्लम खुल्ला हाम्रो समुदायको चिया बगानको मजदुरहरूलाई मालिकहरूले लुटिरहेको छ र समस्त हाम्रो समाज, हाम्रो बौद्धिक भनौँदाहरू, हाम्रो इन्टेलेक्चुअल्सहरू, सोकल मिडल क्लासहरू, हाम्रो नेताहरू, हाम्रो एमपी एमएलए, हाम्रो यहाँको चिफ मिनिस्टर सबै चुपचाप छ। के सन्देश दिँदैछ यसले? जब हाम्रै मान्छेलाई हाम्रै परिपट्टि मरौ पर्दा त हामी एउटा सहानुभूति राख्छु नि। मलाई थाहा छ कि एटलिस्ट हाम्रो परिपट्टि एउटा शोक चलिरहेको छ भने हामी टेप बजाउँदैनौँ, त्यतिको सहानुभूति राख्छौँ। तर आज हाम्रै यहीँको जनताको पछिल्लो 60 दिनदेखिको भोक हडतालमा बसिरहेको छ, आफ्नो तलब पाएको छैन, पिएफ पाएको छैन, तर हामी यहाँ एउटा निर्मुख निर्लज्ज दर्शक भएर हेर्दैछौँ। हामी भन्छौँ गोर्खा समुदाय एक हो, गोर्खा हामी एक हो भन्छु, तर मलाई लाज लाग्छ आजकल यस्तो कुराहरू गर्न। मलाई लाज लाग्छ मलाई गोर्खा भन्नु, किनकि मलाई लाग्छ कि हामीले हाम्रो कम्युनिटीको लागि गर्ने एउटा बेसिक सोलिडारिटी, बेसिक एउटा सेन्स हुन्छ नि कि मेरो कम्युनिटीको मान्छेले केही हुँदैछ भने त्यो पनि हामीमा हराइसक्यो। हामी दर्शक भयो, हामी निर्मुख निर्लज्ज दर्शक मात्र भयौँ। हामी हेर्दैछौँ हाम्रो मान्छेको शोषण हुँदैछ, तर एक शब्द बोल्न सक्दैनौँ, एक शब्द सोलिडारिटीमा आउन सक्दैनौँ, एक शब्द तपाईँ आफ्नो सोसियल मिडिया त परै जानुहोस्, त्यहाँ गएर जानु त बहुत दूरको कुरा, तर आज हामी एउटा कन्ज्युमर मात्र भएका छौँ। मलाई लाग्छ यसले हामीभित्र नै एउटा आत्मचिन्तन आउनुपर्ने हो। अनि जो म हेर्नुहोस्, अब म मजदुरहरूलाई जाँदा भन्दैन, मजदुरहरूले त आफ्नो लडाइँ लडिरहेको छ, तर जो चाहिँ हाम्रो समाजको म बारम्बार भन्छु क्रिम लेयरहरू, तथाकथित प्रोफेसरहरू, अफिसरहरू, बिजनेसम्यानहरू, साहित्यकारहरू, यो मिडल क्लास भन्नेहरू सब चुप छ। सबले अबान्डन गरे हाम्रो मान्छेलाई, हाम्रो कमानको मजदुरलाई हाम्रै मिडल क्लासले अबान्डन गर्यो, हाम्रो नेताहरूले अबान्डन गर्यो, हाम्रो साहित्यकारहरूले अबान्डन गर्यो, हाम्रो इन्टेलेक्चुअलहरूले अबान्डन गर्यो। यो जुन अबान्डन छ, यो जुन तपाईँ हेलचेक्राइ गर्नुभएको छ आफ्नै समाजको मजदुरहरूप्रति, यसको सुन र लेटर आज मजदुरले त भोग्छ, तपाईँहरूले पनि भोग्नुपर्छ। किनकि हेर्नुहोस्, आज आगो त मजदुरहरूको घरमा लाग्दैछ, भोलि यही आगो तपाईँहरूको घरमा लाग्नेछ। अनि तपाईँ जब कालिनुहुन्छ, चिच्याउनुहुन्छ, त्यति बेला तपाईँको लागि को बोलिदिने, को बोलिदिने भन्नुहोस्। फेरि म भन्छु तपाईँलाई, हामी कुरा गर्छौँ घिसिङको कुरा गर्छौँ, हामी अगमसिंह गिरीको कुरा गर्छौँ। अगमसिंह गिरीले एउटा कवितामा भनेको छ है, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योतिहरू सब हराइसकेछन्, तिमी त यहाँ रुँदा रुँदै निदाएको बालक जस्तो, कठोर कारागारमा भोगेको विरक्त हतभागी जस्तो कस्तो कस्तो भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ भनेर उसले 70 साल अगाडि लेखेको कविता आज हामीमा लागू हुँदैछ। मलाई लाग्छ कि जस्तो प्रकारले हाम्रो सोकल प्रिभिलेज क्लासले अबान्डन गरेको छ हाम्रो मजदुरहरूलाई, यो एकदमै शर्मनाक कुरा हो, एकदमै शर्मनाक कुरा हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ मजदुरहरूले भिख मागेको होइन है, यहाँ मजदुरहरू आएर तपाईँको सहानुभूति मागेको होइन, तपाईँको सहानुभूति तपाईँको गोजीमा राख्नुहोस्, सहानुभूति मागेको होइन, दया मागेको होइन, यहाँ आफ्नो मजदुरले काम गरेको बेसिक राइट मागेको, उनीहरूको हक मागेको, अधिकार मागेको। आफ्नो हक र अधिकार माग्दा पनि तपाईँ सोलिडारिटी नदिनु सक्ने कस्तो गोर्खा चाहिँ हो तपाईँ? कहाँ गयो हाम्रो यहाँको नेताहरू? कहाँ गयो यहाँको हाम्रो एमपी एमएलए जति नै हाम्रो जति नै यहाँ पार्टीहरू छ, अहिले त हप्तै पछि नयाँ पार्टी खोलिँदैछ, कहाँ गयो सबैजनाहरू? किन आउँदैनन् उनीहरूको दुःखमा सामेल हुन? किन एउटा एकदमै एउटा भन्छ नि अब इन्डिफरेन्ट अब्जर्भर भएर हामी बसिरहेका छौँ? यो कुराहरू पनि सायद हामीले रिफ्लेक्ट गर्नु पर्यो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दा चाहिँ केही कतिङले अगमसिंह गिरी चाहिँ नि यो समयमा आयो भने चाहिँ मलाई लाग्छ कि हाम्रो कम्युनिटीको दुर्दशा, यो गोर्खा जातिको दुर्दशा देख्यो भने अगमसिंह गिरीले आत्महत्या गर्नुहुन्छ टिस्टाको त्यो ब्रिजबाट हाम फालेर। त्यस्तो अवस्थामा आइसकेको छ, त्यति निर्लज्ज भइसकेको छ। तपाईँ सकिसक्यो, तपाईँ तुरिसक्यो, जस तपाईँलाई याद छैन, तपाईँ गुलाम भइसक्यो भन्छ। एउटा राम्रो भनाइ छ क्या, गुलामीको अन्तिम चरण चाहिँ तब अरे जब तपाईँले चाहिँ तपाईँमाथि भएको अत्याचारको बारेमा पनि बोल्नु सक्नुहुँदैन। तपाईँ त्यो अवस्थामा छ जहाँ तपाईँमाथि जुन अत्याचार अन्याय हुँदैछ त्यसको खिलाफ तपाईँ बोल्नु पनि सक्नुहुन्न। त्यही कारण हामी बारम्बार भन्छौँ, एउटा गणतान्त्रिक, एउटा डेमोक्रेटिक कन्स्टिट्युसनल बेसिसमा जुन यो लडाइँ चल्दैछ, सपोर्ट गर्नुहोस्, उहाँहरूलाई सलिडारिटी दिनुहोस्। उहाँहरूको तपाईँको दयाको खाँचो छैन, सलिडारिटीको खाँचो, सलिडारिटी दिनुहोस्। अनि अर्को कुरा चाहिँ एउटा दुःखको कुरा के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ एउटा शिक्षक हुनको नाताले हाम्रो समाजको रोल मोडल चाहिँ को हो? मलाई लाग्दैन हाम्रो समाजको रोल मोडल म शिक्षक भन्न सक्छु आफैलाई, न त हाम्रो तथाकथित बुद्धिजीवीहरू हो, न त हाम्रो तथाकथित नेताहरू हाम्रो रोल मोडल। हाम्रो समाजको मलाई लाग्छ अहिले रोल मोडल कोही हो भने चाहिँ मलाई लाग्छ लङ्ग्भ्यू कमानको भोक भोकै बस्ने यो मजदुरहरू हो हाम्रो समाजको रोल मोडलहरू। These are our role models we should follow, we should be aspire to be, because उनीहरूले देखाउँदैछ कठिनभन्दा कठिन परिस्थितिमा पनि आफ्नो घुँडा नटेकी आफ्नो हक र अधिकारको लागि कसरी लड्नुपर्ने, आफ्नो आत्मसम्मानलाई कसरी डिफेन्ड गर्नुपर्ने, यो कुराको हामीलाई मलाई लाग्छ कि यो जुन सिक छ लङ्ग्भ्यूले हामीलाई सिकाउँदैछ इमान्दारिता भनेको के हो, कठिनभन्दा विषम परिस्थितिमा पनि आफ्नो हक र अधिकारको लागि कसरी लड्नुपर्ने, त्यो सिक यो समाजलाई नै, यो मरिसकेको, यो गलिसकेको, यो एकदमै तपाईँको निर्लज्ज समाज, सुतिसकेको समाजलाई चाहिँ लङ्ग्भ्यू कमानले बार बार झिक्काउँदैछ, उठ, तँ जिउँदो छस् भने उठ भनेर तपाईँलाई हलाउँदैछ। त्यसकारण लाग्छ हाम्रो समाजको रोल मोडलहरू यो तथाकथित इन्टेलेक्चुअल, टिचर, प्रोफेसर, बिजनेसम्यान, नेताहरू होइन। हाम्रो समाजको रियल तपाईँको भन्छ कि रोल मोडलहरू हुन्छ आज यो लङ्ग्भ्यू टी गार्डनको तपाईँको मजदुरहरू। 100 साल बाद जब इतिहास लेखिन्छ यो दार्जिलिङको बारेमा, यहाँ कुन चाहिँ पार्टी चलाएको थियो, कुन चाहिँ को प्रोफेसनमा थियो, कुन चाहिँ भेकेसनको लागि तपाईँ भियतनाम गयो भने त्यो लेख्दैन। तपाईँले कुन चाहिँ होटेलमा जानुभयो, तपाईँ ताज होटेलमा बस्नु, त्यो लेख्दैन। इतिहासले चाहिँ यो जग्गाबाट सङ्घर्ष गर्ने मान्छेहरूको नाम खोज्छ, त्यति बेला तपाईँको नाम पाउँदैन। त्यति बेला चाहिँ उनीहरूले लङ्ग्भ्यूको यो भोक भोकै बस्ने टी गार्डनहरूको नाम पाउँछ। त्यसकारण पनि हामी भन्न चाहन्छौँ कि लङ्ग्भ्यूको यो सङ्घर्ष चाहिँ केवल लङ्ग्भ्यूको संघर्ष होइन, यो हाम्रो कम्युनिटीकै आत्मसम्मानलाई बचाउने संघर्ष हो, यो मजदुरहरूको हक र अधिकारलाई बचाउने संघर्ष हो, यो चाहिँ तपाईँको अत्याचार र अन्यायको खिलाफ आफ्नो हक र अधिकारको लागि लड्ने संघर्ष हो। यो घुँडा टेक्दिनँ म मेरो।